वैदेशिक रोजगारीमा पठाइएका करिब 33 लाख नेपाली चेली कतिपय देशमा दुर्व्यवहारको शिकार भएका छन्। ती चेलीहरूलाई विदेशमा भइरहेको दुर्व्यवहारबाट छुटकारा गराई नेपालमा रोजगारी दिने बारे सरकारले के कस्तो कार्ययोजना बनाएको छ?
वैदेशिक रोजगारमा रहेका नेपाली महिला तथा पुरुषहरू विभिन्न समस्यामा परेका गुनासोहरू प्राप्त हुन साथ नेपाली कूटनैतिक नियोग मार्फत शीघ्र उद्धार लगायत समस्या सहजीकरण कार्य भइरहेको, वैदेशिक रोजगारमा जाने नेपालीहरू ठगी तथा समस्यामा नपरुन् र सम्बन्धित देशको कानुनी तथा अन्य विषयवस्तुमा जानकार होस् भन्ने हेतुले वैदेशिक रोजगार जानु पूर्व पूर्व प्रस्थान अभिमुखीकरण तालिम सञ्चालन गरिएको, श्रम स्वीकृति लिएर संस्थागत रूपमा जाने महिला कामदारहरूको हकमा श्रम सम्झौता विपरीतका कार्य भई पीडित भएमा यस मन्त्रालय मातहतका निकायहरूबाट सम्बन्धित वैदेशिक रोजगार व्यवसायी संस्थालाई जिम्मेवार बनाई निरन्तर अनुगमन गर्ने र सो सम्बन्धमा कुनै उजुरी दर्ता हुन आएमा कानुन अनुसार कारवाही गर्ने गरेको, गन्तव्य मुलुकमा सम्पर्कमा आएका पीडित नेपाली कामदारहरूको हकमा सम्बन्धित दूतावास मार्फत राहत उद्धार भइरहेको बाहेक महिला कामदारको वैदेशिक रोजगारले थप सुरक्षित बनाउन जोर्डनसँग औपचारिक रूपमा घरेलु कामदार सम्झौता सम्बन्धी सम्झौता गरिएको, साथै अन्य देशहरूसँग महिला कामदारहरूलाई घरेलु काममा लगाउने विषयमा थप सुरक्षित एवं मर्यादित बनाउन घरेलु कामदार सम्बन्धी प्रोटोकलमा हस्ताक्षरका लागि द्विपक्षीय वार्ता भइरहेको, सो वार्ता प्रस्तावित प्रोटोकलहरूमा महिला कामदारहरूलाई थप सुरक्षित बनाउन संसदीय समितिहरूले समस्यामा दिएका निर्देशनहरूलाई समेत समावेश गरेको छ।
80 लाख नेपाली युवालाई 110 भन्दा बढी देशमा वैदेशिक रोजगारीमा पठाउनुभन्दा हाम्रै देशमा रोजगारी दिने काम सरकारबाट कहिले पुरा हुने हो?
मन्त्रालय मातहतमा आन्तरिक रोजगारी महाशाखाको व्यवस्थापन गर्न खोजिएको छ र त्यो आन्तरिक रोजगारी महाशाखाले प्रधानमन्त्री रोजगार कार्यक्रमको मार्फत विभिन्न जिल्लामा रहेका श्रम कार्यालय हुँदै अन्तिममा प्रत्येक पालिकामा रहेका रोजगार सेवा केन्द्रलाई जब अथवा श्रम संसारको रूपमा त्यसलाई चाहिँ हामी अगाडि बढाउन खोजिरहेका छौँ। वैदेशिक रोजगारमा जाने कामदारहरूको निम्ति विभिन्न किसिमका चाहिँ त्यहाँ चाहिँ साक्षरता अभियान, वित्तीय साक्षरता अभियान, त्यहाँको त्यो मुलुकमा जाने अवस्था, त्यसलाई हामीले पिडिएटी होइन कि प्री डिपार्चर ओरिएन्टेसन टेस्ट भन्दैछौँ, हामी प्री डिसिजन ओरिएन्टेसन भन्दैछौँ। यदि वैदेशिक रोजगारमा जानुपर्ने बाध्यतामा जानु छ भने कुन मुलुकमा जाने, कहाँ जाने, कस्तो मुलुकमा जाने, त्यहाँ के सुविधा पाउँछ, कति पैसा लाग्छ भन्ने कुरा जानकारी चाहिँ नि जिल्लामा रहेको एमआरसी मार्फत नै दिने र त्यसको आधारमा उसले के अरे सर्टिफिकेट पासपोर्ट लिएर अगाडि बढ्ने हिसाबमा हामी यस किसिमले यसलाई चाहिँ नेटवर्क गर्ने कामहरू गरिरहेका छौँ।
वैदेशिक रोजगारीको नाममा म्यानपावर कम्पनीबाट ठगी बढ्दो छ। काठमाडौँ उपत्यकामा मात्रै दलालको फन्डामा परेकाहरूको निवेदन र सम्पत्ति गुमाएकाहरूको दैनिक 20 भन्दा बढी युवाको उजुरी सम्बन्धित कार्यालयमा परेको सार्वजनिक भयो। देशभरि दैनिक 100 भन्दा बढी यस्ता उजुरी परेको सार्वजनिक भइरहेको छ। यी ठगीबाट नेपाली युवालाई राहत दिन मन्त्रालयमा के कस्तो योजना बनिरहेका छन्?
वैदेशिक रोजगारको नाममा म्यानपावर कम्पनीबाट ठगी बढिरहेको भन्ने उजुरीको आधारमा मन्त्रालय मातहतका निकायहरूबाट म्यानपावर कम्पनीहरूको अनुगमन भइरहेको छ। चालुको आर्थिक वर्षको चैत्र मसान्तसम्म व्यक्तिगत र संस्थागत गरी 4857वटा उजुर परेकोमा 2414वटा उजुर फर्चुरी भएको छ। तथापि ठगीका उजुरीहरू निरन्तर रूपमा बढिरहेको देखिन्छ। देशभरका सम्बन्धित कार्यालयहरूमा परेको वैदेशिक रोजगारी सम्बन्धी ठगीका उजुरीहरू अध्ययन गर्दा प्रमाण पुग्ने गरिकन उजुरीहरू धेरै कम मात्र परेको देखिन्छ। त्यही पनि विभाग र अन्तर्गत निकायहरूबाट ती उजुरी उप अनुसन्धान गरी कारबाही भइरहेको छ। खास गरी वैदेशिक रोजगारी सम्बन्धी ठगीबाट बच्नको लागि मन्त्रालयले विभिन्न जानकारीमूलक एवं सचेतनामूलक सूचनाहरू जारी गर्नुको साथै कल सेन्टर मार्फत 24 घण्टा गुनासो सुनवाई सम्बन्धी कार्य पनि गरिरहेको छ। अभिलेख अनुसार वैदेशिक रोजगारीमा गत वर्ष 2023मा नयाँ र पुराना गरी जम्मा 7,71,000 जनाले श्रम स्वीकृति लिएको र चालु आर्थिक वर्षको चैत्र मसान्तसम्ममा 5,39,065 जनाले श्रम स्वीकृति लिएको र दैनिक सरदर 2,113 जना श्रम गर्न विदेश गएको देखिन्छ। पर्याप्त आन्तरिक रोजगारी अवसर सिर्जना हुन नसकेको कारण वैदेशिक रोजगारी रहर भन्दा पनि बाध्यता बन्दै गएको छ र त्यसो हुनाले देशभित्र उपयुक्त रोजगारीका अवसर सिर्जना गर्नलाई युवाहरूलाई स्वदेशमा नै रहने वातावरण सिर्जना गर्न मन्त्रालयको पुनर्संरचनादेखि अहिले भर्खर भन्दै थियौँ, हामी आन्तरिक रोजगारीको दशकको रूपमा चाहिँ यसलाई हामी अगाडि बढाउन खोजिरहेका छौँ।